यहाँ दुध छान्दै हुनुहुन्छ मम्मी। निकालेको लास्टै हात कालो भयो यार यहाँ। Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो गाउँमा। आज फेरि तपाईँ समेत नयाँ भ्लग लिएर आउने कोसिस गरेको छु। आज चाहिँ हामी गाउँ छर्न जानेछौँ माथि खर्का तिर। चाहिँ म अस्करडिलमा छु गाइस। अस्करडिलमा बल्ल बल्ल अस्करडिलमा आइपुगेँ। यो ठाउँको नाम चाहिँ अस्करडिल भन्छ गाइस। अस्कर भनेको यो दिनुहुन्छ, यसलाई बाँझो भन्छ के भन्छ यसलाई। यो डिल भनेको चाहिँ डाँडा हाम्रो भाषाहरू चाहिँ। म चाहिँ अहिले जिमखातिर छु गाइस। म चाहिँ भर्खरै गोठमा आइपुगेँ गाइस। म चाहिँ अहिले गोठमा छु। अब अलिकति गोरु जोड्नु पर्ने हुन्छ, त्यसपछि मैले यो ओखरको बोट दिनुहुन्छ, यो ओखर म चाहिँ झार्ने छु। यसलाई छिपिसकेको छ ओखर चाहिँ। आज असोजो 15-16 गतेसम्म त यो त मजाले छिपिसकेको हुने हुन्छ गाइस। यसलाई झार्ने छु म सलक्क पारी। यता चाहिँ बाख्राहरू छ यता। आमामा हेर बाख्रालाई जुगाले खाएर पापा भएर रगतै रगत निकालेछ। यहाँ दुध छान्दै हुनुहुन्छ मम्मीले चाहिँ यहाँ भैँसीको।
होइन गाइज।
यसरी यो जालीमा छानेर पछि एकदम क्लियर हुन्छ। यो दुध र भात खाने छु गाइस। भैँसीको दुध एकदम यो मिठो हुन्छ। अब मैले चाहिँ यहाँ यो ओखर झार्ने छु गाइस। यो रुखको ओखर सबै झारेर अब टिप्नेछौँ हामी चाहिँ। म चाहिँ अहिले रुखमा छु गाइस। रुखमा बस्दै यहाँ ओखर झार्दैछु। ओखर चाहिँ टन्नै रहेछ, यतातिर टन्नै छ ओखर, अझै बाँकी छ झार्न। माथि माथि छ, माथिको चाहिँ यताको झारिसक्यो मैले, अब यता छ अलिकति। चाहिँ भर्खरै म चाहिँ यहाँ ओखर झारेर पनि रुखबाट तल झरिसकेँ गाइस। त्यही माथिबाट सबै झारिसक्यौँ हामी चाहिँ, झारिसकेँ। त हाम्रो ठुलो बुबाले चाहिँ यहाँ ओखर टिप्दै हुनुहुन्छ यसरी झागमा। अब जम्मा गर्नुपर्ने हुन्छ गाइस यो ओखरलाई हुन्छ। आज अलिकति चाहिँ पुरै छिपिसकेछ ओखर, त्यही भएर यसलाई चाहिँ अलिकति सुकाएपछि यसलाई मजाले खानुपर्ने हुन्छ। साह्रै यो भिटामिन चिज भन्छन् होइन।
मजा हुन्छ, मजा हुन्छ, मजा हुन्छ, मजा हुन्छ।
यहाँ चाहिँ यति जम्मा गरिसक्नु भएछ हाम्रो ठुलो बाबाले। मैले पनि यता जम्मा गर्नुपर्ने हुन्छ गाइस ओखरलाई यसरी।
ओखर यसको यो ओखरको यो बाहिरको बोक्रा पनि बिक्री चाहिँ हुन्छ गाइस, तर अलिक सेल गर्ने ठाउँ चाहिँ अलिक टाढा छ, त्यही भएर पनि यसलाई उयो हुँदैन। तर यो चाहिँ किन्न चाहिँ किन्छ मजाले, यो व्यापार उयो हुन्छ। खै के भएछ कि सलक्क गरी।
यो चाहिँ छुटेको, अघि छुटेको ओखरहरू अलिअलि यहाँ सिलो गर्दैछु गाइस, खोज्दैछु। एउटा रहेछ यहाँ, त्यसो गरी यहाँ रहेछ एउटा, यहाँ रहेछ एउटा। खै बुढोले धेरै यो गरेछ, काँटै छुटाएछ।
यो बाबाले अलिकति धेरै छुटाएछ क्या हो, दुईवटा छुटाएछ त। यहाँ चाहिँ एउटा यो, यहाँ चाहिँ एउटा, यहाँ चाहिँ यो पुरानो यो के चाहिँ क्या हो अब चाहिँ।
बारी खन्नुपर्छ गाइस, पुरै दुःख गर्नुपर्छ गाउँतिर, गाह्रो छ हौ गाइस, गाह्रो छ, यस्तै छ है। ए कले छे अहिले चाहिँ गोरु जोत्दैछौँ हामी चाहिँ। आपाले गोरु जोत्दै हुनुहुन्छ।
ओहो, मिलाइज लोडेर मर्ने हो त यो पाजुरे सिन्दुरे हो। ल ल ल ल ल, खै त खै, यसलाई दही बारे खाने हो त यो। हो त हो, हो नि त हो।
अहिले चाहिँ म बाख्रा गोठालो भएको छु गाइस, यहाँ बाख्रा चराउँदैछु। यो चाहिँ बोका, डेन्जर बोका छ खरीको। त्यसै गरी यतातिर पनि बाख्राहरू चर्दैछ, चराउँदैछु मैले चाहिँ। तलतिर पनि छ बाख्राहरू चाहिँ। त्यसै गरी यो माथितिर यो बोका चाहिँ खत्रै छ, जोस् हुन्छ। यो चाहिँ बेच्नको लागि चाहिँ होइन, यो भाकालको बोका हो। भैँसी सुतिरहेको छ मजाले। ए हो हेलो सला खान्छ क्या हो मुला।
मजाले चरिरहेको छ बाख्राहरू, घाँस मजाले खाइरहेको छ। यो तितेपाती भन्छ यसलाई। त्यसै गरी यता घाँसहरूको नाम चाहिँ ठोल्ने। त्यहाँ छ एउटा बोके, बियरको बोके हो। यो चाहिँ ब्रेडको लागि, त्यो त त्यो पनि ब्रेडै हो। त्यो छ।
ढुङ्गे धारा भन्छ उहिले पहिला पहिलाको यो धाराहरू, ढुङ्गे धाराहरू चाहिँ पहिला यसरी बनाउँथ्यो भने यो चाहिँ यसलाई सफा गरेर राख्नु पर्यो। कसैले सफा नगर्दो रहेछ, म चाहिँ सफा गरेर यसलाई यस्तोमा यस्तो यो के भन्छ यसलाई ग्याप बनाएर त्यसपछि पानी आउने ठाउँ बनाउँछ। पहिला पहिला चाहिँ यस्तो थियो गाइस, आजकल चाहिँ धारा ठाउँ ठाउँमा धारा बनाइसकेको छ, तर पनि यो ढुङ्गे धारा चाहिँ कता कतै मात्रै छ हाम्रो गाउँतिर पनि। चाहिँ गाउँ छरेर पनि, गाउँ छर्न सिद्धिएर पनि हामी चाहिँ यता तलतिर बाटोतिर आउँदैछौँ। मेरो भारीमा चाहिँ गाइस आलु र ओखरको भारी छ आज मेरो। ओखर पनि धेरै टिपियो गाँठे। कोदो पनि पाक्दै आयो गाइस, यहाँ हुन्छ कोदो पाक्दै आयो। अब हुन्छ यतातिर माथितिर चाहिँ हामी यहाँ छौँ। यता च्याउ, रातो च्याउ भन्छ यसलाई, रातो च्याउ गाइस है कान्छा। ओखरको बोक्रा यसरी निकालेको, लास्टै हात कालो भयो यार, हेर सेट। अब यो जाँदैन यार, अब यो 4-5 दिनसम्म यस्तै रहन्छ, यो कालो भइदिन्छ यार। गाह्रो छ हौ गाइस, गाह्रो छ। यति निभिने गरेँ तर धेरै छ चाहिँ निकाल्न।